कम्युनिस्ट होसियार, होसियार, होसियार। देशप्रति कम्युनिस्ट होसियार, होसियार, होसियार। मोदी मुर्दाबाद, केपी ओली।
प्रहरीको यस्तो दमन छ के आयो आज सरकारले हामीले के आफ्नो देशको बारेमा, आफ्नो मातृभूमिको बारेमा शब्द राख्दै गर्दा, बोल्दै गर्दा हामीलाई वाक स्वतन्त्रता नहुने? आज प्रहरी लगाएर दमनकारी नीतिले हामी यो लकडाउनको अवस्थामा सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने जान्दा जान्दै पनि हामी आज रोडमा आउनु परेको छ। आज सरकारले भ्रष्टाचार चरम चुलीमा लगेको छ, हामी हेरेर बसेका छौँ। हामी लकडाउनको यो विषम परिस्थितिले गर्दा हामी सडक तताइरहेका छैनौँ, तर आज कुरा भ्रष्टाचारको रहेन, आज कुरा देशभित्रको रहेन, यो त आज मातृभूमिको कुरा रह्यो। यसले गर्दा चाहे कोरोना, चाहे जुनसुकै सङ्क्रमणलाई पनि छिटो गरेर हामी मातृभूमिको लागि लड्छौँ। किनभने कोरोनाले त हाम्रो 5जना मार्ला, 50जना मार्ला, 5000 मार्ला, 5 लाख मार्ला, तर यदि मातृभूमिमा विस्तारवादी नीतिले यदि मातृभूमिमा टेक्यो भने हामी एउटा नेपाली छोरा भएर जन्मिनु पछि 3 करोड नेपाली नै मरे सरह हुन्छ। त्यही भएर यो आन्दोलन
नीति चाहिँदैन, यस्तो नीति चाहिँदैन, यस्तो नीति चाहिँदैन, कम्युनिस्ट सरकार चाहिँदैन, यस्तो नीति चाहिँदैन, यस्तो नीति चाहिँदैन। देशप्रति कम्युनिस्ट होसियार, होसियार, होसियार। देशप्रति कम्युनिस्ट होसियार, होसियार, होसियार। देशप्रति कम्युनिस्ट होसियार, होसियार, होसियार। हाम्रो राष्ट्र हाम्रो देश, हाम्रो राष्ट्र हाम्रो देश।
भारतीय विस्तारवाद ओली राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद, लिपुलेख हाम्रो हो,
मुर्दाबाद। हाम्रो हो, हाम्रो हो।
कालापानी हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
भ्रष्ट नेता मुर्दाबाद, भ्रष्ट नेता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
हाम्रो नेपाल हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
भ्रष्ट गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक गृहमन्त्री राजीनामा दे,
राजीनामा दे।
2 मिनट कुरा।
विस्तारवादी नियति र मिछा प्रवृत्तिको विरोधार्थ हामी सम्पूर्ण देशप्रेमी महानुभावहरू यस सौराचोकको प्राङ्गणमा विरोध र्याली गरेर भर्खरै टाढी बजार घुमेर हामी यहाँ आइपुगेका छौँ र यस कार्यक्रमका आयोजक हुनुहुन्छ नेवी सङ्घ क्षेत्र नम्बर 2 का कार्य समिति, शहीद स्मृति बहुमुखी क्याम्पस नेवी सङ्घ इकाइ समिति, नेपाल विद्यार्थी सङ्घ रत्ननगर कार्य समिति, तरुण दल क्षेत्र नम्बर 2 का कार्य समिति र तरुण दल रत्ननगर कार्य समितिको सह आयोजनामा यो कार्यक्रम भएको छ र यस कार्यक्रममा आउनुभएका सम्पूर्ण नेपाली काङ्ग्रेस जिल्लादेखि नगर हुँदै आफ्नो विभिन्न तहदेखि तबका हुँदा महिला सङ्घ, नेपाल विद्यार्थी सङ्घ सम्पूर्ण आउनुभएका देशप्रेमी महानुभावहरूलाई धन्यवाद दिँदै भव्य रूपमा सफल बनाइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै।
आउन यहाँ बस।
हो ल, के विचार? ओके।
नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समितिको उपाध्यक्ष अनमोल अधिकारी।
जस्तो अहिले यहाँ सौराचोकमा यो भएको गतिविधिको बारेमा प्रकाश पारिदिनुहोस्।
यो अहिले जुन कम्युनिस्ट सरकारले जुन जस्तो गतिविधि गरिरहेको छ, जो राष्ट्रवादको नारा दिएर जनतालाई झुक्काएर जसरी जनताको म्यान्डेट लिएर आज 5 वर्षको सरकार उनीहरू बस्न सफल भएका छन्, त्यो म्यान्डेट अनुसार अहिले देशमा यसरी भ्रष्टाचार जुन हदसम्म बढेको छ, तपाईँको अहिले मुख्यतः देश राष्ट्रभूमिमाथि भारतले यसरी कब्जा गर्दा पनि सरकारबाट एक शब्द पनि नबोलिनु यो हाम्रो लागि दुःखदायी कुरा हो। हामी नेपाली काङ्ग्रेस मात्र होइन, राष्ट्रको लागि हरेक जनता उठ्नुपर्छ र म आग्रह गर्छु अरू सङ्गठन, अरू पार्टीका भातृ सङ्गठनलाई पनि आज पार्टीका कुरा छोडौँ, आज अरू कुरा छोडौँ, आज देशको लागि लड्ने बेला हो। हामी देशको लागि लड्न तयार छौँ। तपाईँसँग हातमा हात काँधमा काँध मिलाएर तपाईँहरूसँग हामी सडक तताउँछौँ। यो जान परे हामी कालापानी पनि पुग्छौँ, जान परे हामी लिपुलेक पनि पुग्छौँ।
जस्तो पछिल्लो समयमा चाहिँ भारतले पनि लिपुलेक कालापानी हाम्रो भनिराखेको छ र नेपाल भनौँ न नेपालको चाहिँ त्यो पहिलाको भूभाग हो, खासमा चाहिँ यहाँ अन्तर्द्वन्द्व भइराखेको छ। अलिकति यहाँले चाहिँ के बुझ्नु भएको छ, खासमा के हो अलिकति प्रकाश पारिदिनुहोस्।
यो परराष्ट्रको नीति नै हाम्रो मैले गलत देखिरहेको छु। अहिले जस्तै हाम्रा परराष्ट्र मन्त्रीको जुन शब्दहरू आइरहेको छ, उहाँहरूको जस्तै आज 15 वर्षदेखि बनिरहेको रोड आज उद्घाटन भइसक्दा पनि तपाईँको आजसम्म उहाँहरूलाई अत्तो पत्तो छैन, त्यहाँको जनप्रतिनिधिलाई अत्तो पत्तो छैन, कहाँबाट ल्याएर सामग्रीहरू उनीहरूले रोड बनाइसके। यो चिजको कुनै कति नालायक रहेछ अहिलेको सरकार भन्ने कुरा यसले जगजाहेर गरेको छ। यो लम्पसारवादी सरकार हो। म किन भन्छु भन्दा हिजो राष्ट्रवादी नारा लिएर जनताको मन जित्ने, आज आफ्नो मातृभूमिमा यसरी इन्डियाले ठाडो हस्तक्षेप गर्दा एक शब्द बोल्न नसक्ने यो पार्टी पार्टी होइन। हिजो हामीलाई डेमोक्रेसी के को लागि दिएको, हिजो प्रजातन्त्र के को लागि आएको? हामीले प्रजातन्त्र हिजो यसैको लागि केही बोल्न पाइन्छ। आज काठमाडौँमा हाम्रा विभिन्न साथीहरूलाई समाइयो, आज प्रहरीको यस्तो दमन छ के आयो। आज सरकारले हामीले के आफ्नो देशको बारेमा, आफ्नो मातृभूमिको बारेमा शब्द राख्दै गर्दा, बोल्दै गर्दा हामीलाई वाक स्वतन्त्रता नहुने, आज प्रहरी लगाएर दमनकारी नीति ल्याउने, के यसले यो सरकारलाई भोलि जनतामा जानु छैन? यो देशलाई नै पछाडि पारेर गरिएको यो निर्णयहरू र जुन उनीहरूले देखाएको यो लम्पसारवादी नीतिले भोलि दीर्घकालीन रूपमा यो पार्टीलाई, यो सरकारलाई नै पछि बढार्नेछ। यही कुरा म तपाईँलाई जानकारी।
जस्तो अब चाहिँ कसरी अगाडि बढ्न पर्ला साना नेपाली होइन, अब यो बेला चाहिँ अझ एक हुने बेला आएको छ, कसरी अगाडि बढ्न पर्ला? अब के हो, अब यस्तो लकडाउन छ, महामारीको बेला यस्तो कुराहरू निस्किराखेको छ।
एकदमै राम्रो प्रश्न सोध्नुभयो। म यही सञ्चार माध्यमबाट सारा नेपाली जनतालाई म के भन्न चाहन्छु भने, हामी यो लकडाउनको अवस्थामा सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने जान्दा जान्दै पनि हामी आज रोडमा आउनु परेको छ। आज सरकारले भ्रष्टाचार चरम चुलीमा लगेको छ, हामी हेरेर बसेका छौँ। हामी लकडाउनको यो विषम परिस्थितिले गर्दा हामी सडक तताइरहेका छैनौँ, तर आज कुरा भ्रष्टाचारको रहेन, आज कुरा देशभित्रको रहेन, यो त आज मातृभूमिको कुरा रह्यो। यसले गर्दा चाहे कोरोना, चाहे जुनसुकै सङ्क्रमणलाई पनि छिटो गरेर हामी मातृभूमिको लागि लड्छौँ। किनभने कोरोनाले त हाम्रो 5जना मार्ला, 50जना मार्ला, 5000 मार्ला, 5 लाख मार्ला, तर यदि मातृभूमिमा विस्तारवादी नीतिले यदि मातृभूमिमा टेक्यो भने हामी एउटा नेपाली छोरा भएर जन्मिनु कसै 3 करोड नेपाली नै मरे सरह हुन्छ। त्यही भएर यो आन्दोलनलाई हामी निरन्तरता लैजान्छौँ। र म तपाईँहरूलाई इतिहास पनि भन्न चाहन्छु, किनभने प्रधानमन्त्री आज झुटा मुद्दा लिएर उहाँ 5 वर्ष म्यान्डेट त लिएर जानुभयो, तर हिजो हामीले इतिहास हेर्नुपर्छ। हाम्रा स्वर्गीय सुशील कोइरालालाई सम्झिन सक्नुपर्छ हामीले। हिजो यही लिपुलेकको कुरा आउँदा हिजो भारतीय भ्रमण रद्द गर्नु भएर उहाँले आफ्नो कार्यकालभरि उहाँ भारत जानु भएन। त्यस्तै शेरबहादुर देउवालाई हेर्नुहोस्, उहाँले अन्तर्राष्ट्रियकरण गरेर हिजो हाम्रो गुमेको जग्गालाई पनि फिर्ता लिएर आउनुभयो। हामीले यो चिज अहिलेको राष्ट्रवादी भन्ने यो नालायक सरकारले यो कुरा हेर्ने कि नहेर्ने, यो कुरा बुझ्ने कि नबुझ्ने? आज सत्ता र पैसाको लागि मात्र यदि सत्ता हो भने भोलि जनताले यिनीहरूलाई बढार्नेछन्। र नेपाली काङ्ग्रेसले जुन अहिले गरिरहेको छ, जुन देखाइरहेको छ, देशप्रतिको जुन माया, देशप्रतिको जुन ममता जुन देखाइरहेको छ, यसले जनताको मनमा हामी बस्न सकेका छौँ। आज हामी लकडाउनको अवस्थामा पनि, सामाजिक दूरी कायम गर्ने अवस्थामा पनि हामी यसरी बाहिर निक्लिँदा पनि किन जनताले हामीलाई साथ दिएका छन् भने आज कोरोनाभन्दा ठुलो भाइरस अब इन्डिया जस्तो भाइरस यहाँ छिरेको छ, यसलाई हामीले लखट्नु छ, यसलाई हामीले खेद्नु छ। म यसै भन्न चाहन्छु।
हस्, thank you so much, thank you.